जय मसीह। यो जय मसीह टिभीमा यहाँले मलाई बोल्ने अवसर दिनुभयो, म यहाँलाई धन्यवाद दिन्छु। विशेष गरी यो समयमा कोरोनाको अनुभवको बारेमा बताउन गइरहेको छु र कोरोनाको अनुभव कस्तो रह्यो र मैले चाहिँ कोरोनालाई कसरी जितेँ अर्थात् कोरोनामाथि चाहिँ कसरी विजय भएँ भन्ने बारेमा चाहिँ यहाँलाई केही कुराहरू म बताउन गइरहेको छु मेरो अनुभवलाई। सबभन्दा पहिले मलाई कोरोना भएको सिम्टम चाहिँ कसरी थाहा भयो भनेदेखि मेरो हातखुट्टाहरू एकदमै साह्रो दुख्ने र त्यस पछाडि ज्वरो आएको अनुभव भयो र फेरि केही समय पछाडि फेरि ज्वरो निको भएको अनुभव भयो, फेरि आउने फेरि निको हुने, कोही बेला जिउ चाहिँ तातो हुने कोही बेला चिसो हुने खालको सिम्टमहरू मलाई आएको थियो। र त्यस पछाडि खानेकुरा बन्दै खानु मन नलाग्ने अनि राम्रो कुराको बासना अर्थात् कुनै पनि कुराको बासना पनि नआउने र कुनै नराम्रो कुराको गन्ध पनि नआउने र टाउको एकदमै दुख्ने र अर्को कुरा कोही कोही बेला यस्तो खालको पनि मैले अनुभव गरेँ, म बोल्छु भन्दाखेरि एउटा कुरा बोल्छु भन्दाखेरि टङ स्लिप भएर अर्कै कुरा म बोली पठाउँथेँ र एकदमै विक भएको, एकदमै कमजोर भएको, एकदमै शिथिल भएको महसुस हुन्थ्यो मेरो जिउमा। मेरो जिउमा बन्दै ताकतहरू थिएन र अनि भमिट आउला जस्तो गर्ने, खाना खानु मन नलाग्दा पनि खाना खायो अनि भमिट आउला जस्तो गर्ने र त्यति मात्रै नभएर दुईचोटि जति डायरिया पनि भएको जस्तो हुने र डायरिया पनि भएको थियो। अनि कोही कोही बेला यसरी बोल्दाखेरि एकदमै सास बढेर आउने, पुरा स्याहाँ स्याहाँ हुने, सास निकै समयसम्म त्यसरी सास बढ्ने अनि घाँटीहरू चाहिँ एकदमै खससस गरेर चाहिँ गर्ने बोल्दाखेरि, त्यस्तो खालको अनुभव चाहिँ मैले गरेको छु। र त्यस पछाडि जब त्यो कोरोनाको सिम्टम आइसकेपछि मलाई पहिले पनि थाहा थियो त्यसको कस्तो कस्तो हुन्छ भनेर। अनि त्यस पछाडि हामीले चाहिँ हस्पिटल जाने चाहिँ हामीले हतार गरेनौँ, तर हामी जब त्यो जुन सिम्टम्सहरू आउने बित्तिकै हामीले चाहिँ एकदमैसँगले गेडागुडीको झोलहरू हामीले खानु थाल्यौँ। अनि मैले चाहिँ लगभग दिनमा धेरैचोटि गेडागुडीको झोलहरू पिउने गर्थेँ र तातो पानी, एकदमै तातो पानी मात्रै पिउने, त्यसमा पनि कोही बेला मह र अदुवा अनि कागती हालेर खाने र अर्को कुरा कोही बेला चाहिँ ल्वाङ अनि सुकमेल अनि त्यस्तै गरेर सिन्कौलीको बोक्रा अर्थात् दालचिनीको बोक्रा कुटेर अनि त्यसलाई चाहिँ तातो पानीमा उमालेर हामी त्यो खालको पानीहरू हामी खाने गर्दथ्यौँ र हामी चाहिँ एकदमै छिनछिनमा हामी खान्थ्यौँ। त्यसरी छिनछिनमा खाँदा खाँदै पनि मुखहरू एकदमै सुक्ने, भित्रैबाट सुकेर आउने, भर्खरै पानी पियो पानी कहाँ जान्थ्यो जान्थ्यो, तर पनि हामी एकदमै पानी पिएकै गर्थ्यौँ। अनि हामी सुपहरू खान्थ्यौँ अनि एकदमै धेरै सुपहरू हामी खान्थ्यौँ, गेडागुडीको झोलहरू, चनाको झोलहरू अनि यो कोक्ती भन्छ धेरैवटा गेडागुडी मिसाएको त्यसको झोलहरू हामी खाने गर्थ्यौँ। र हामी खसीको खुट्टाहरू ल्याएर अनि कोही बेला खसीको टाउकोहरू ल्याएर चाहिँ हामी त्यसको झोल बनाएर हामी धेरै म्याक्सिमम् हामी झोलहरू खान्थ्यौँ। अनि जस्तो सुकै खानु मन नलागे पनि हामीले कसरी कुन चाहिँ इच्छा लाग्छ त्यो इच्छा अनुसारको खानेकुरा चाहिँ हामी खाएको खाएकै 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 हामी गर्थ्यौँ। र अर्को कुरा हामी जब त्यो मेरो अनुभवमा चाहिँ जब अलिकति त्यसले चाहिँ छोड्दै लगेपछि होइन, अलि निको हुँदै गएपछि फेरि यस्तो भोक लाग्न थाल्यो त्यहाँबाट। अनि मलाई चाहिँ राति 3 बजे पनि भोक लागेको अनुभव मैले गरेको छु। अनि राति 3 बजे पनि मैले 2-3 चोटि उठेर खाएको छु, किनभने एकदमै भोक लागेको महसुस हुन्थ्यो। अनि त्यस पछाडि पनि निको हुँदै गर्दा पनि हामी एकदमै विक भएको हामीले महसुस गऱ्यौँ, मैले एकदमै विक भएको महसुस गरेँ। र त्यस पछाडि चाहिँ हामीले चाहिँ लोकल अन्डाहरू हामीले खायौँ। र अर्को कुरा एकदमै धेरैभन्दा धेरै प्रोटिन दिने खानेकुराहरू हामीले खायौँ। र अर्को कुरा चाहिँ हामीले विभिन्न कुराहरू चाहिँ मिलाएर हामीले फलफुलहरू हामी खायौँ। अनि विशेष गरेर जुनारहरू अनि फलफुलहरू हामी म्याक्सिमम् खायौँ। अनि विशेष गरेर चाहिँ हामीले तातो पानीमै हामीले बल गऱ्यौँ। र अर्को कुरा चाहिँ एउटा कुरा चाहिँ हामीले के गर्यौँ भनेदेखि जुन एउटा स्टिम प्रणाली भनेर भन्छ, हामी चाहिँ दिनमा 4 चोटि 5 चोटिसम्म हामी स्टिम गर्थ्यौँ। जुन कुरा चाहिँ हामीले के अनुभव हामीले पहिले हामीले गरेको थियौँ भनेदेखि हामीले खाएको कुराहरूबाट अर्थात् तातो खाएको कुराहरूद्वारा चाहिँ हाम्रो घाँटीमा भएको जुन भाइरसहरू चाहिँ त्यो पानीसँगै हाम्रो पेटमा गएर त्यो चाहिँ मर्छ भनेदेखि अनि नाकमा अर्थात् माथि श्वास नलीतिर भएको कुराहरू चाहिँ त्यो कुराले भेट्दैन। त्यस कारणले गर्दाखेरि जब हामी पानीले स्टिम गर्दछौँ अनि त्यो पानीको स्टिमद्वारा चाहिँ अनि त्यो भाइरसहरू चाहिँ निष्क्रिय हुन्छ, अर्थात् त्यो 70 डिग्रीभन्दा माथि भयो भने चाहिँ त्यो भाइरसहरू चाहिँ मर्छ भन्ने कुरा चाहिँ पहिले मलाई थाहा भएको कारणले गर्दाखेरि हामीले चाहिँ घरमै त्यसरी तातो पानी तताएर चाहिँ हामीले स्टिम गऱ्यौँ। अझै त्यो स्टिमको पानीमा चाहिँ हामीले पदिनाहरू राखेर हामीले स्टिम गर्थ्यौँ। अनि त्यस्तै गरेर हामीले त्यस पछाडि निको हुँदै गएपछि पनि हामीलाई रिकभर गर्न निकै टाइम लाग्यो। हामी त्यतिखेर चाहिँ हर्लिक्सहरू हामी खान्थ्यौँ अनि एकदमै राम्रो राम्रो चिजहरू हामीलाई जतिखेर जे मन पर्यो त्यो खानेकुरा चाहिँ हामी खाने गर्थ्यौँ र हामी प्रार्थना गर्थ्यौँ। र अर्को कुरा मलाई चाहिँ एउटा कुरा कोरोना लागिहाले तापनि मलाई चाहिँ कुनै पनि त्यस्तो खालको हतोत्साहहरू मलाई भएन, अर्थात् निराशाहरू भएन। तर म चाहिँ कोरोना चाहिँ म जित्छु भन्ने खालको चाहिँ म भित्र चाहिँ साहस र उत्साह थियो। अनि खानेकुरा चाहिँ एकदमै राम्रो खान्थेँ, एकदमै हामी राम्रो खान्थ्यौँ, एकदमै राम्रो राम्रो भन्नाले एकदमै मिलाएर प्रोटिनहरू एकदमै मिलाएर हामी सुपहरू म्याक्सिमम् हामी खान्थ्यौँ। अनि त्यस पछाडि हामी प्रार्थनाहरू हामी गर्थ्यौँ र अलिकति कतिखेर चाहिँ त्यो समाचार हेर्दाखेरि हामीलाई कहिले कहिले दुःख लाग्थ्यो। त्यसले गर्दा हामीले चाहिँ अरू बेला मनोरञ्जनको कुरा चाहिँ हामी मोबाइलहरूमा हेर्थ्यौँ। अनि त्यस पछाडि चाहिँ लगभग यो समयमा चाहिँ 3 हप्ता भन्दा माथि अर्थात् लगभग 4 हप्ता पछाडि चाहिँ हामी निकै नै तन्दुरुस्त भयौँ। अनि धन्यवाद आजको यो जुन यहाँले समय दिनुभयो र यो भिडियोलाई हेरिदिनु भयो, धन्यवाद दिन्छु। धन्यवाद। जय मसीह। यो जय मसीह टिभी अन्तर्गत बोल्ने मौका दिनुभयो, यहाँलाई म धेरै धन्यवाद दिन्छु र यहाँनिर म आफ्नो अनुभवहरू म सेयर गर्न गइरहेको छु। अनि आशिष भन्नुपर्छ। अनि अनुभवको शीर्षक राखेको छु मैले, कोरोना प्रतिबन्ध र परमेश्वरको प्रबन्ध। मैले वास्तवमा भन्नुपर्दाखेरि लाज नमानी भन्नुपर्छ, आजभन्दा 45 दिन अगाडि अर्थात् वैशाख 12 गतेतिरको कुरा हो। मैले 2-4 ठाउँमा फोन गरेँ। मेरो जति पनि पैसाहरू बाहिर लगानी भएको कारणले गर्दाखेरि, समयमा नउठेको कारणले गर्दाखेरि मलाई केही पैसाको आवश्यकता थियो र मैले 2-4 ठाउँमा फोन गरेँ र अरू ठाउँबाट भएन। तर एउटा पास्टरज्यूले भन्नुभयो, म परिवारसँग कुरा गर्छु भनेर चाहिँ भन्नुभयो। अनि उहाँले परिवारसँग कुरा गरेपछि पछाडि भन्नुभयो, हामीसँग पनि अहिले पैसा छैन रहेछ भन्ने खालको कुरा गर्नुभयो। अनि त्यस पछाडि केही समय पछाडि उहाँले फेरि मलाई फोन गर्नुभयो। अनि उहाँले तपाईँको निम्ति हामीले प्रार्थना गऱ्यौँ र केही पैसाहरू चाहिँ हुने भयो, हामीसँग नभए पनि अरू बाहिरबाट हुने भयो भनेर चाहिँ उहाँले भन्नुभयो। त्यति भन्दा भन्दै फेरि उहाँले पैसा चाहिँ मेरो घरैमा अर्थात् मेरो पसल थियो, पसलमा ल्याइदिनु भयो। अनि म चाहिँ त्यतिखेर बिरामी भइसकेको थिएँ, तर कोरोना भएको रहेछ मलाई त्यो बेला। अनि उहाँले मलाई पैसा दिनुभयो। अनि वास्तवमा त्यो पैसा चाहिँ मैले अरूलाई दिनुपर्ने थियो, तर त्यो पैसा अरूलाई दिनुपर्ने भए तापनि त्यो दिनुपर्ने मान्छे चाहिँ नआएको कारणले गर्दाखेरि चाहिँ हामीसँगै थियो त्यो पैसा। अनि जब त्यस पछाडि चाहिँ लकडाउन भयो है, लकडाउनमा चाहिँ के भयो भन्दाखेरि हामीलाई चाहिँ पैसा, किनभने हाम्रो पसल थियो, पसलमा बिक्री भइरहन्थ्यो, तर जब त्यो लकडाउन भयो अनि हामीसँग पैसा थिएन, अनि त्यो पैसा मात्रै थियो। अनि जब हामीलाई त्यो थाहा भयो, हामीलाई चाहिँ कोरोना भएछ भन्ने खालको थाहा भएपछि चाहिँ हामीले चाहिँ अब विभिन्न चाहिने कुराहरू, खानुपर्ने कुराहरू, विभिन्न खानेकुराहरू चाहिँ हामीले किन्नु पर्यो, खर्च गर्नुपर्ने भयो, अनि औषधिहरू किन्नुपर्ने भयो। त्यस बेला चाहिँ हामीले त्यो पैसाहरू चाहिँ हामीले चलायौँ। अनि त्यो पैसा चलाउँदै थियौँ। अनि केही समय पछाडि चाहिँ त्यो पैसा अलिक सिद्धिँदै गयो। सिद्धिएपछि मैले एक ठाउँमा फेरि पैसाको कुरा गरेको थिएँ अनि उहाँले दिनुहुन्छ भनेर म चाहिँ ढुक्क भइरहेको थिएँ। तर उहाँको फेरि अर्कै एउटा समस्या आएका कारणले गर्दाखेरि उहाँले चाहिँ मलाई पैसा फेरि पछाडि चाहिँ दिन सक्नु भएन, किनभने उहाँलाई आफ्नै घरमा चाहिँ समस्या भएको थियो। त्यस पछाडि अनि हामीसँग पैसा थिएन। अनि मैले एक दिन हेरेको हामीसँग 300 रुपियाँ मात्रै पैसा रहेछ। अनि हामीलाई औषधि किन्नु पर्थ्यो, हामीलाई खानेकुरा किन्नु पर्थ्यो, विभिन्न कुराहरू किन्नु पर्दथ्यो, किनभने लकडाउनको समयमा कहीँ पनि जतासुकै चिनेको मान्छेहरूको पसलहरू खुलेको हुँदैन थियो। त्यसले गर्दा हामीले क्यास किन्नु पर्दथ्यो। अनि हामीसँग मैले हेरेको 300 मात्रै थियो, तर अचानक फेरि एक ठाउँबाट हामीलाई पैसा जुट्यो है। त्यो मैले सोचेको थिएन। एक ठाउँबाट पैसा जुट्यो अनि फेरि हामीले त्यो पैसाबाट हामीले खर्च गऱ्यौँ लकडाउनको अवस्थाहरूमा। अनि त्यस पछाडि फेरि पछाडि एकपल्ट हेरेको, फेरि पनि त्यही 300-400को तलमाथिमा हाराहारीमा पैसा आएछ। अनि फेरि पनि अब के गर्ने होला भनेर मैले सोचिरहेको थिएँ। अनि त्यो बेला चाहिँ यस्तो खालको के त्यो जुन एलियालाई ओडारमा मासु र रोटी ल्याइदिएको जस्तै एकदमै हामीले नसोचेको ठाउँबाट होइन, फेरि त्यसरी पैसा आउँछ, त्यो ठाउँबाट हामीलाई पैसा आउँछ, उसले हामीलाई पैसा दिन्छ भन्ने खालको हाम्रो सोचमा थिएन, अर्थात् मेरो सोचमा थिएन। तर अचम्म तरिकाले एक ठाउँबाट चाहिँ पैसा आयो। अनि फेरि हामीले त्यो पैसा चाहिँ हामीले खर्च गऱ्यौँ। अनि फेरि पनि त्यस्तै गरेर फेरि एक ठाउँबाट फेरि अर्को पैसा पनि आयो। अनि त्यसरी चाहिँ हामीले चाहिँ खर्च गऱ्यौँ। हामी जुन कोरोना भएको थियो, हामीलाई परिवारलाई कोरोना भएको थियो। अनि त्यो बेला चाहिँ हामीलाई चाहिँ एकदमै गाह्रो हुन्थ्यो, कतै जानु पनि गाह्रो हुन्थ्यो। त्यतिखेर ब्याङ्कहरू पनि बन्द थियो। अनि अर्को कुरा, हामी कतै गएर कतै अरू ठाउँबाट हामी त्यो लिनु पनि हामी सक्दैनथ्यौँ, खोज्नु पनि सक्दैनथ्यौँ। लकडाउनको कारणले गर्दा हामी भित्रै बस्नु पर्दथ्यो। र हामी अर्को कुरा, हामी आफै कोरोनाको पेसेन्ट भएका थियौँ। त्यस कारणले गर्दाखेरि विशेष गरेर मलाई के लाग्यो भनेदेखि परमेश्वरले हामीलाई हामीले चाहेको कुरा अर्थात् हामीले मागेको कुरा दिनुहुन्छ या दिनुहुन्न त्यो म भन्न सक्दिनँ, तर परमेश्वरले हाम्रो आवश्यकता चाहिँ जान्नुहुन्छ। अनि उहाँले हामीलाई कुन कुराको खाँचो छ र हामीलाई कतिखेर चाहिँ खाँचो हुन्छ भन्ने खालको चाहिँ उहाँले जान्नु हुँदो रहेछ र उहाँले चाहिँ हाम्रो निम्ति चाहिँ प्रबन्ध गर्नुहुँदो रहेछ भन्ने खालको चाहिँ मैले महसुस गरेँ र अनुभव गरेँ यो लकडाउनमा। धन्यवाद। जय मसीह।